जय मसीह अनि स्वागत छ तपाईँहरू सबैलाई। सलाम। यस्तो सुनौलो बेलुकी तपाईँको माझमा फेरि पनि एक विषयवस्तु लिएर आइसकेको छु। पुनरुत्थान चाहिँ के भ्रमको खेती हो? किन चाहिँ इसाई समुदायले संस्थागत गर्न नसकेको पुनरुत्थानको सेवकाईलाई टभ धर्मले उठान गरिरहेको छ भन्ने विषयमा के कुराहरू राख्न पाउँदा खुसी महसुस गरिरहेको छु। विशेष गरी धेरै प्रकारको आरोपहरू चाहिँ आइरहेको छ चाहिँ यीशु मसीहको बारेमा। त्यसमध्येमा पुनरुत्थानको इलुजन भन्ने कुरा छ। पुनरुत्थानको इलुजन अथवा स्वर्गको परमेश्वर येशू ख्रीष्ट नै हो भन्ने कुरा चाहिँ यिनीहरूले इसाईहरूले नै किन भन्दैछन् अथवा यीशु मसीहलाई फलो गर्ने मानिसहरूले किन यिनीहरूको मुक्तिको बारेमा वकालत गर्दैछ? वास्तवमा मुक्ति त अरू व्यक्तिहरूसँग पनि हुन्छन् र आश्चर्य कर्महरू अरू व्यक्तिहरूसँग पनि हुन्छन् भन्ने विषयहरूमा धेरै कुराहरू विरोध पनि आइरहेको छ। अनि आज बौद्धिक बहसको विषय भनेको पुनरुत्थानको विषयमा रहेर बौद्धिक बहसहरू भइरहेको छ, आश्चर्य कर्मको विषयमा लिएर बौद्धिक बहस भइरहेको छ। त्यसकारणले यो पुनरुत्थान चाहिँ धर्मान्तरणको एउटा प्रोपोगान्डा हो भनेर आरोपहरू लगाइरहेको छ। के साँच्चै नै पुनरुत्थान धर्मान्तरणको प्रोपोगान्डा हो? के अरू धर्म सम्प्रदायले पुनरुत्थान मान्दैनन् भन्ने विषयमा म गहिराएर बोल्ने कोसिस गरिरहेको छु। विशेष गरी पुनरुत्थान र चाहिँ पुनर्जीवनमा के फरक छ? के पुनरुत्थान जुन चाहिँ बुद्धिस्ट धर्म र हिन्दू धर्ममा लेखिएको अवतारी अथवा पुनर्जन्ममा कति अन्तर छ भन्ने विषयवस्तुलाई पनि उठान गर्ने कोसिस गरेको छु। वास्तवमा संसारमा विभिन्न प्रकारको शब्दजालहरू प्रयोग गर्छन्। त्यो शब्दजालहरू चाहिँ फिल्ड बेस ल्याङ्ग्वेजभित्र पर्छ अथवा भाषा चाहिँ सबै समुदायभित्र सबै सम्प्रदायमा फरक हुन सक्दैन। भाषाको प्रयोग चाहिँ बालकहरूको समुदायमा फरक हुन्छ। बालकमा पनि इन्फेन्ट सिफ्ट रेटमा विशेष गरी एकदमै सानो उमेरमा चाहिँ धेरै फरक हुन्छ। यसको चाहिँ नि प्रयोग, भाषाको प्रयोग फेरि तपाईँको एक वर्ष सम्मको भाषा फरक हुन्छ। किन भनेपछि यिनीहरूको आर्टिकुलेसन्स क्षमता र चाहिँ अन्डरस्ट्यान्डिङको क्षमता अनुसारको भाषा बनाएको हुन्छ। हामीले सानो छँदा मामा, चाचा, पापा भन्ने शब्दलाई रिप्लेस गरेर अहिले मामा भन्ने चाहिँ खानेकुरा अनि त्यसपछि चाचा भन्ने कुरो लुगा अनि भनेर पापा भनेको चाहिँ रोटी भन्ने अर्थमा यसरी भात, रोटी, लुगा अथवा यसपछि गएर यसलाई एडभान्स रूपमा चाहिँ व्याख्या गर्दाखेरि भोजन, वस्त्र भन्ने शब्द प्रयोग गरियो। भोजन, वस्त्र अनि रोटी भन्ने शब्द प्रयोग गरियो। अब कतिपय अवस्थामा ल्याङ्ग्वेज बेस्डमा चाहिँ प्रयोग गर्दाखेरि जुनर भन्ने शब्द प्रयोग गरेको चाहिँ राणा शासनको समयमा जुनर भन्ने शब्दले सम्बोधन गरिनु पर्थ्यो। त्यसकारण ओपनली भात अब खाना, भुजा भन्ने शब्दले त्यो अर्थ र त्यो स्पेसले नगोटेको कारणले चाहिँ जुनर गर्न आउनुहोस् भनिकन आइस्यो भन्ने ढङ्गले चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ। त्यसकारण जसरी जहाँ जुन प्रकारको भाषा प्रयोग भए तापनि अन्ततगत चाहिँ यसले एउटा प्रकारको अभ्यासलाई इङ्गित गरिरहेको छ, एउटा प्रकारको अभ्यासलाई इङ्गित गरेको छ जो पुनरुत्थान चाहिँ पुनर्जन्म नै हो। कसरी पुनरुत्थान चाहिँ पुनर्जन्म हो त भन्ने विषयमा म तपाईँहरूको माझमा बताउन चाहन्छु। जुन हिन्दू दर्शनशास्त्रमा पुनर्जन्म भनेर लेखिएको छ अथवा बुद्धिस्ट चाहिँ शब्दकोशले अवतारी भन्ने शब्द प्रयोग गर्यो, जसलाई इन्कार्नेसन भन्ने शब्दले चाहिँ सम्बोधन गर्यो। पुनर्जन्म, अवतारी भन्ने शब्द र पुनरुत्थान शब्दमा के फरक छ त भन्दाखेरिमा यो विभिन्न किसिमको धार्मिक विधि विधान अनुसार भइआएको शब्द देखे तापनि वास्तवमा यसको चाहिँ शाश्वत मिनिङ, डिभाइन मिनिङ चाहिँ एउटै हुन जाने देखिन्छ। कारण पुनरुत्थान हुने र पुनर्जन्म हुने सवालमा के डिफरेन्स छ त? अथवा पुनर्जन्म पाएका व्यक्तिहरू नै चाहिँ पुनरुत्थान पाएको व्यक्ति हुन्, अथवा कोही व्यक्ति शरीरमा जन्मियो भने त्यसलाई चाहिँ अवतारी मानियो, कोही व्यक्ति शरीरमा नजन्मिकन डाइरेक्टली बडी चाहिँ एउटा नयाँ किसिमको बडी फिचर्स पनि चाहिँ एडप्ट गर्ने क्षमतालाई पुनरुत्थान मानिएको अवस्था देखिन्छ। वास्तवमा त्यो पुनरुत्थान र यो पुनरुत्थानमा के फरक छ त? यदि तपाईँ हामी एउटा ओरिजिनल बडी हामी हाम्रो शेष पछाडि, हाम्रो सुताइ पछाडि, हाम्रो लामो समयको निन्द्रा जसलाई हामी मृत्यु भन्छौँ, मृत्यु पश्चात पाउने शरीर चाहिँ कस्तो प्रकारको हुनसक्छ त भन्ने पनि अध्ययनको विषय छ, यो गौण विषय छ। त्यसकारणले यहाँ हामीले विभिन्न किसिमको एभिडेन्सेसको आधारमा हेऱ्यौँ भने धर्मशास्त्रले चाहिँ शाश्वत धर्मशास्त्रले चाहिँ पुनरुत्थानमा चाहिँ एक प्रकारको अलौकिक शक्तिको कुरा गरेको छ। अलौकिक शक्ति, अलौकिक शरीरको कुरा गरेको छ। यो चाहिँ अर्डिनरी शरीर होइन। भनेपछि तपाईँ हामी पुनरुत्थान हुन्छौँ, तर यो अर्डिनरी तपाईँ हाम्रो अहिलेको जस्तो आवाज, अहिलेको जस्तो किसिमको स्वरूपमा होइन भन्ने कुरा चाहिँ यथार्थलाई स्वीकार गरेको छ। जसरी जुन ढङ्गले जसरी व्याख्या गर्न खोजे तापनि वास्तवमा हामी आफ्नो जीवन आफै पुनरुत्थान गर्न सक्दैनौँ भन्ने प्रमाणित हुन्छ। यसको मतलब तपाईँ हामी जो व्यक्ति अहिले मानवीय सोच र स्वरूपमा छौँ, यही मानवीय सोच र स्वरूप जो हरेक प्रकारको एक्टिभिटिजमा सहभागी हुन सक्छ, जस्तो उत्पादन रिप्रोडक्टिभ प्रोसेसमा इन्भल्भ भएर सन्तान उत्पादन गर्न सक्छ भने पुनरुत्थानको शरीरलाई चाहिँ प्रजनन प्रणाली र रिप्रोडक्टिभ चाहिने प्रोसेसमा चाहिँ इन्भल्भ गराउन नमिल्ने जस्तो कुरा चाहिँ यहाँनिर उल्लेख भएको चाहिन्छ। जसरी एउटा प्रश्न सोध्नु भएको थियो गुरुज्यूलाई, अनि गुरुजीले जवाब दिनुभयो कि स्वर्गमा कोही मानिस विवाह पनि गर्दैनन् र स्वर्गमा कसैको श्रीमती पनि हुँदैन, श्रीमान पनि हुँदैन। यसको मिनिङ के हुन जान्छ भने तपाईँ हामी चाहिँ जहिले अहिले जुन किसिमको शरीरमा छौँ त्यस्तो किसिमको शरीरमा पुनरुत्थान हुन सक्दैन। मतलब तपाईँ हामीले डिभाइन शक्ति अथवा डिभाइन शरीरको चाहिँ माप ट्रान्सफर हुन सक्छौँ। जस्तो धेरैवटा देवी देवताहरूको नाम आयो, कल्की अवतार, कृष्ण अवतार भन्ने शब्द हिन्दू दर्शन शास्त्रमा पाइयो भने यता येशू मसिया चाहिँ कसको अवतार थिए भन्ने शब्द पनि प्रयोग हेऱ्यौँ। येशू मसिया चाहिँ पिताको अवतार थिए भन्ने शब्द प्रयोग गरेको देखिन्न, तर येशू मसिया चाहिँ पिता नै येशू मसिया हो भन्ने मतलब चाहिँ जुन शरीरमा ख्रीष्ट येशू आउनुभयो त्यो शरीर चाहिँ आफ्नो नभएर पिताको हो भन्ने सिम्बोलिकल मिनिङ दिन जान्छ। दोस्रो कुरो, यदि त्यो शरीर नासरतको येशू अथवा योसेफ र मरियमको पुत्रको भए तापनि त्यो शरीर कसैबाट चाहिँ प्राप्त शरीर हो अथवा बाहिरी बनावट भन्दा नि भित्री अभिषेक चाहिँ कसैको अभिषेक बोकिरहेको छ भन्ने अर्थ छ। त्यसकारण अवतारीको मतलब अभिषेक बोकिएको, छुट्याएको, अलग गरेको भन्ने शब्द हो। त्यसकारण अवतारी व्यक्तिहरू अर्डिनरी व्यक्तिहरू होइनन्। अवतारी व्यक्तिहरू लामो समयसम्म आध्यात्मिक चाहिँ साधना गरेको व्यक्ति हो भन्ने चाहिँ सिद्धान्तलाई कसैले नकार्न सकिँदैन। जुनसुकै धर्मशास्त्रले अवतारी हुनको निम्ति शाश्वत ध्यान, तपस्या अथवा निर्वाण प्राप्त गर्नुपर्छ भन्ने मान्यता राख्दछ। यहाँनिर निर्वाण प्राप्त गर्ने अनि स्वयं साक्षात्कार गर्ने, आफैले बुझ्ने, आफैले अर्को शरीर अर्को बडीमा ट्रान्सफर्म गर्ने क्षमतालाई अवतारीको शक्ति, अवतारीको शक्ति अथवा मोक्ष, मुक्ति, निर्वाण भन्ने शब्दहरूले एक्सप्लेन गर्न खोजेको छ। यो मुक्ति, मोक्ष र निर्वाण शब्दलाई हामी चाहिँ जटिल ढङ्गले एक्सप्लेन गर्छौँ भने वास्तवमा एउटा व्यक्ति जो ब्राह्मणको चाहिँ कोखमा जन्मियो अनि त्यो ब्राह्मणको कोखमा जन्मिएको व्यक्ति शिव अवतार, विष्णु अवतार भनेर जुन प्रकारले हिन्दू दर्शन शास्त्रले भनेको छ, त्यसरी ख्रिस्ट येशू आउनु पूर्व बप्तिस्मा दिने यूहन्नालाई चाहिँ उहाँ चाहिँ एलिया अवतार भनेर भनेको देखिन्छ। त्यो आधारमा हामी हेर्छौँ भने शरीरमा डिफरेन्स देखे तापनि उहाँहरूले बोकिरहेको अभिषेक फरक हुन सक्दथ्यो। जस्तो उदाहरण दिए, अहिले जुन प्रकारले रिम्पोछेले एक प्रकारको चाहिँ अवतारी भनेर चाहिँ क्यानोनाइज गरिन्छ, चाहिँ त्यो अवतारी भनेर क्यानोनाइज गर्नु अगाडिको प्रोसेस चाहिँ सानो उमेरमा उसले आफ्नो पहिचानको कुराहरू, आफ्नो सम्बन्धको कुराहरूलाई चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ। अथवा बालक चाहिँ नयाँ आमा बुवाको कोखबाट जन्मे पनि पुरानो किसिमको चाहिँ पहिचानको कुराहरूलाई चाहिँ त्यहाँनिर अफिसियल्ली रिकग्नाइज गराउनु पर्ने हुन्छ। जस्तो उदाहरण निम्ति कुनै अवतारी लामा रिम्पोछे भएर निस्कियो अथवा कुनै किसिमको टुल्कु भएर जन्मियो भने त्यो टुल्कुले आफूलाई त्यहाँ आफ्नो अहिलेको रिलिम, अहिलेको संसारको रिलिम र नाताभन्दा पनि अगाडि गएर एक्सप्लेन गर्नुपर्ने कुराहरू देखाउँछ। जस्तो उदाहरण निम्ति अहिले कोही व्यक्ति, कोही बालकको चाहिँ कोखमा चाहिँ कोही आमा बुवाको कोखमा जन्मिए तापनि चाहिँ त्योभन्दा अगाडिको चाहिँ भूगोल, त्यो चाहिँ गणित र चाहिँ भाषिक तीन कुराको चाहिँ टेस्ट गरिन्छ। त्यो टेस्टको आधारमा क्यानोनाइज गरिन्छ। त्यसकारणले उसले बोकेको चाहिँ एउटा मेन्टल्सहरूको सङ्ख्या, उसले बोकेको चाहिँ विभिन्न किसिमको आध्यात्मिक विषयवस्तुहरू, उसको चाहिँ विभिन्न चाहिँ ग्यापहरू, त्यो जुन गणितीय रूपमा व्यक्त गर्नुपर्ने कुराहरू चाहिँ मस्ट एकुरेट भएको अवस्थामा मात्रै टुल्कु क्यानोनाइज गरिन्छ। त्यसै गरेर ख्रिस्ट येशू जन्मनु पूर्व एक व्यक्ति जो बप्तिस्मा दिने यूहन्ना भन्ने व्यक्तिमा चाहिँ 99% चाहिँ एलाइजाको गुण देखिन्छ। एलाइजा चाहिँ जसरी जङ्गलमा बस्थे, ध्यान तपस्या गर्थे, अभ्यास गर्थे, त्यसरी नै उनी वन मौरी खाने अनि त्यसपछिबाट बाघको छाला ओढ्ने किसिमको त्यस्तो प्रकारको अभ्यास गरेको देखिन्छ। त्यसकारणले हामीले हेर्छौँ भने कुनै पनि व्यक्तिले अभिषेक बोक्नको निम्ति अथवा अभिषेक अन्तर गराउने निम्ति चाहिँ त्यो प्रकारको उच्चस्तरीय गुणस्तरीय ढङ्गले चाहिँ बस्नुपर्ने देखिन्छ। हामी एलाइजा पछाडि जुन एलिसाले बोकेको अवतार चाहिँ जीवित छँदा नै पनि अवतारी हुन सक्ने अथवा त्यो व्यक्तिले अर्को मानिसको आत्मा बोक्न सक्ने अवस्थामा, जसै एलियाको स्वर्गारोहण पछाडि एलिसाको जीवनमा त्यो प्रकारको अभिषेक फर्केको हामी देख्छौँ। एलिसाको जीवनमा फर्केको अभिषेकलाई हामी अध्ययन गर्छौँ भने त्यो एलिसाको जीवनमा आइरहेको अभिषेकहरू ऊ आफ्नो नभइकन ऊभन्दा सिनियर गुरुको अभिषेक थियो, उहाँ एलाइजा हुनुहुन्थ्यो भन्ने कुराहरू चाहिँ धर्मशास्त्रले प्रमाण दिँदछ। धर्मशास्त्रमा लेखिए अनुसारको जुन प्रकारको चाहिँ नि इभिडेन्सेसको आधारमा चाहिँ एलिसा चाहिँ एलाइजाको अभिषेकमा हिँडिरहेको थियो भन्ने कुराहरू देखिन्छ। तसर्थ यहाँ हामीले बोल्दै गरेको पुनर्जन्म अनि अवतारी टुल्को भन्ने शब्दलाई एक्सप्लेन गर्ने क्रममा यो ढङ्गले एक्सप्लेन गऱ्यौँ कि कुनै एउटा व्यक्ति चाहिँ आफ्नो जीवन समयमा यही समयमा पनि अरू प्रकारको आत्माको चाहिँ अभिषेक लिन सक्छ र उसको रिलिमभित्र जिउन सक्छ भन्ने कुराहरू हो। भने अब अर्को कुरो, विभिन्न किसिमको चाहिँ घटनाहरू घटिरहेको देखिन्छ, जुन घटनामा अपरझट एउटा व्यक्ति मर्यो अथवा मुस्लिम समुदायभित्र, बुद्धिज्मभित्र अथवा हिन्दूभित्र पनि एउटा व्यक्ति, सर्टेन व्यक्ति मर्यो। मर्ने बित्तिकै उसलाई च्यानमा लगाएर गाडियो अनि च्यानमा लगाएर गाडेपछि 6-7 दिनबाट त्यो मानिस बौरियो। तर बौरिएपछि मानिसहरूले निकालेर लिए, तर त्यो व्यक्तिले आफ्नो पहिचानहरू सबै थाहा नभएको र कुनै अनौठो ठाउँको पहिचान, नाम चाहिँ एड्रेसहरू पत्ता लागेको कुरा देखिन्छ। त्यो आधारमा त्यो रिलिममा अर्कै एउटा मृतक व्यक्तिको जीवनमा भएको आत्मा उसमा रहेर लामो समयसम्म उसको जीवनमै जिएको अनि उसको अभिषेकमा जिएको प्रमाणहरू हामीले धेरै कुराहरू भेट्न सक्छौँ। त्यो कुरा हामीले चाहिँ इन्टरनेट अथवा विभिन्न माध्यमबाट प्राप्त गरिरहेका छौँ। त अब हामी चाहिँ पुनरुत्थान चाहिँ अलिकति चाहिँ फरक छ। पुनरुत्थान र को चाहिँ विषयवस्तुलाई हेर्दाखेरि चाहिँ अलिकति फरक देखिन्छ। पुनरुत्थान जुन कुरा चाहिँ धर्मशास्त्रले एक्सप्लेन गर्न खोजेको छ, पुनरुत्थान चाहिँ नि बेसिकल्ली चाहिँ कुनै एउटा व्यक्ति मरेपछि मात्र हुन्छ भन्ने अर्थमा पुनरुत्थान भन्ने शब्द प्रयोग गरेको छ। बिब्लिकल्ली दुई प्रकारको अभिषेकको कुरा गरेको छ। एउटा अभिषेक चाहिँ रूप परिवर्तनको अभिषेक, दोस्रो अभिषेक चाहिँ पुनरुत्थानको अभिषेक। रूप परिवर्तनको अभिषेक चाहिँ मानिस जीवितै रहँदा पाउन सक्छ। जसरी ख्रीष्ट येशू जीवित रहँदा दुईवटा व्यक्तिको अभिषेक उहाँमा थियो, जुन चाहिँ एलिया र मोशाको अभिषेक लिएको कारण चाहिँ उहाँ चाहिँ त्यो स्पिरिट रिलिमभित्र जिउन सक्नुहुन्छ, जुन व्यवस्था र आगमवाणीको सुरक्षाको निम्ति अगाडि बढ्नुहुन्छ। उहाँ चाहिँ मोशा र एलियाको बीचमा उभिएको अर्थ उहाँले दुई प्रकारको व्यक्तिको अभिषेक लिइराख्नु भएको, त्यो चाहिँ जीवितै रहँदा लिएको अवस्था। जसरी एलिसाले एलियाको शेष पछाडि, एलियाको स्वर्गारोहण हुन अगाडि जसरी अभिषेक लिएको थियो एलिसाले, त्यसरी नै ख्रीष्ट येशूले चाहिँ दुई प्रकारको व्यक्तिहरूको अभिषेक लिएको देखिन्छ। त्यो दुईवटा अभिषेक चाहिँ एउटा एलियाको, एउटा मोशाको अभिषेक लिएको देखिन्छ। अनि त्यो मोशा र एलियाको अभिषेक लिएको कारण उहाँको रूप परिवर्तन भएको भन्ने प्रमाणहरू देखिन्छ। त्यसकारण रूप परिवर्तनलाई हामी हेर्छौँ भने ट्रान्सफिगुरेसन भन्छ। ट्रान्सफिगुरेसन एक प्रकारको अवतार हो। त्यो चाहिँ एउटा स्पिरिट क्लोन हो। फिजिकल्ली उहाँको एपियरेन्सहरू, बडी स्ट्रक्चरहरू चेन्ज भएनन्, तर उहाँको चाहिँ मुखमा एउटा चमक आयो, वस्त्र पनि उज्यालो भयो भन्ने शब्दले वर्णन गरेको छ। त्यो चाहिँ अलौकिक अभिषेक प्राप्त गर्यो भन्ने अर्थमा चाहिँ विभिन्न धर्मशास्त्रमा प्रयोग गरेको छ। लिटल बुद्ध रामबहादुर बम्जन व्यक्ति भन्ने व्यक्ति जो रतनपुरमा चाहिँ ध्यान तपस्या गरेर बसिरहेको थियो, धार्मिक विधि विधान अनुसार लामो समयसम्म अध्ययन गर्दा उसको जीवनबाट आगो निस्किएर चाहिँ सबै वस्त्रहरू जलेको कुराहरूलाई चाहिँ रूप परिवर्तनसँग चाहिँ कम्पेयर गर्न कोसिस गरिरहेको छ। तर जुन धर्मावलम्बीहरूले जस्तो प्रकारले अभ्यास गरे पनि अन्ततगत धार्मिक अभ्यासहरूमा रूप परिवर्तन र पुनरुत्थानको शिक्षाले ठुलो रूप लिएको छ। किनभने मानिसहरूले जुनसुकै धर्मशास्त्रमा चाहिँ लागे तापनि अन्ततगत मरेपछि आत्मा कहाँ जान्छ भन्ने विषयमा डिबेट भएको देखिन्छ। मरेपछि चाहिँ मानिसहरूले मोक्ष प्राप्ति हुन्छ कि हुँदैन भन्ने विषयमा डिबेट भएको देखिन्छ। तसर्थ अब अन्ततगत ख्रीष्ट येशू जुन येशू मसिह नामले विश्वभर परिचित हुनुहुन्छ, उहाँसँग भएको रूप परिवर्तनको शक्तिको बारेमा अलिकति बहस गरौँ। वास्तवमा बहसको विषय अथवा चाहिँ चर्चाको विषय चाहिँ किन चाहिँ ख्रीष्ट येशू केन्द्रित भयो भन्दाखेरि विश्वमा एउटा मात्र व्यक्ति, यस्तो व्यक्ति जन्मियो जो चाहिँ जन्मदा एउटा चाहिँ पवित्र आत्माबाट जन्मेको व्यक्ति, कुनै पनि एउटा फिजिकल कन्ट्याक्ट अथवा एउटा सेक्सुअली अथवा लौकिक आचरणबाट नभइकन अलौकिक आचरणबाट जन्मेको व्यक्ति मात्रै डिभाइन व्यक्ति हुन्छ भन्ने कथनहरू प्रयोग भएको देखिन्छ। जस्तो उदाहरणको लागि चाहिँ पौराणिक चाहिँ वैदिक कथा अनुसार चाहिँ ब्राह्मणहरू मुखबाटै जन्मेका थिए, कुनै किसिमको चाहिँ लौकिक कार्यहरू, लौकिक अथवा यसलाई हामी लौकिक अथवा यसलाई हामी चाहिँ सेक्सुअल भन्ने रहेछ अथवा अर्थली प्लेजरबाट जन्मेको नभइकन एउटा डिभाइन रेभुलेसन र लाइटको पर्सेप्सनबाट जन्मेको कुराहरू छन्। जसरी यस संसारमा ख्रीष्ट येशू अनि पिता परमेश्वर र पुत्र येशूले पवित्र आत्माको उपयोग गरिकन यस संसारको मानिसहरूलाई सृष्टि गरे, त्यसै ढङ्गले ख्रीष्ट येशूलाई पनि पवित्र आत्माको शक्तिद्वारा देहधारी गर्नुभयो अथवा पवित्र आत्मामा आएको वचनको घोषणाबाट देहधारी हुनुभयो। जहाँनिर स्वर्गदूत दुईजना उभिएको देखिन्छ, उनको नाम गाब्रिएल भनिएको छ। गाब्रिएल भन्ने स्वर्गदूतले परमेश्वरको वचन आएर ल्याएर आयो अनि उसले प्रोफेटिक डिक्लेरेसन गर्यो, आगमवाणीको घोषणा गर्यो। जसै आगमवाणी घोषणा गर्यो, अब तिमी गर्भवती हुनेछौ, गर्भवती चाहिँ अब चाहिँ गर्भवती चाहिँ हुँदाखेरि तिमी गर्भवती हुनेछौ, त्यो गर्भवती चाहिँ कुनै मानिसबाट नभएर अलौकिक शक्ति अथवा ईश्वरीय शक्तिबाट हो, जुन गर्भमा रहनुहुनेछ उहाँको नाम येशू हुनेछ भन्ने घोषणा अनुसार नै, अथवा एलाइजा आगमवक्ताले एउटा कन्या गर्भवती हुनेछन् भन्ने घोषणा अनुरूप नै लामो समय एलियाको समयमा भएको घोषणा आगमवाणी चाहिँ मरियम र जोसेफको समयमा पुरा भएको छ। अनि उहाँको पेटमा जुन अलौकिक रूपमा जन्मेको पुत्रलाई यीशु मसीह भनिनेछ, उसैले मानिसहरूको पापलाई लिबरेट गर्नेछ, उद्धार गर्नेछ भन्ने कुराहरू चाहिँ यशायाहले गरेको आगमवाणीलाई फेरि कन्फर्म गर्नको निम्ति गाब्रिएल नामक स्वर्गदूत चाहिँ मरियमको अगाडि देखा परे भन्ने कुराहरू दिएको छ। फेरि गाब्रिएल भन्ने आगमवक्ता अथवा स्वर्गदूतले पनि त्यहाँनिर वचन घोषणा गरेको छ। अनि त्यो वचन घोषणा गरिसकेपछि कन्फर्मेसनको लागि फेरि योसेफलाई सपनामा आएर प्रकाश दिएको उदाहरण छ। जुन चाहिँ स्त्री तिमीले देखिरहेको छौ उनी गर्भधारण भएको छ, जुन स्त्री चाहिँ एउटा लौकिक आचरण अथवा लौकिक व्यवहारबाट प्रजनन प्रक्रियामा सहभागी भएर अथवा चाहिँ रिप्रोडक्टिभ प्रोसेसमा अथवा यो किसिमको प्रजनन प्रणालीमा सहभागी हुनु भन्दा पनि फरक ढङ्गले भइरहेको छ, अथवा कुनै किसिमको मानवीय चाहिँ क्षमता र इन्भल्भमेन्ट अथवा भोलिन्टरी मेल र फिमेलको भोलिन्टरी बिना नै भइरहेको छ, यो चाहिँ अलौकिक छ भन्ने कुराले गर्दाखेरि योसेफले यसैलाई स्वीकार गरिकन फेरि चाहिँ गएको उदाहरण छ। जसै येशू ख्रीष्टको जन्म भयो, जन्म भइसकेपछि पनि फेरि चाहिँ अब चाहिँ यहाँनिर नासरत भन्ने ठाउँमा लगेर हुर्काउनु, उनलाई चाहिँ गालिली भनेर चिनाउनु पर्छ। यसकारण आइडेन्टिटी चाहिँ लुकाउनु भन्ने कुराहरू छ। त्यसकारण त्यही अनुसार नै आगमवाणी उनी गालिलमा हुर्केको देखिन्छ। उहाँलाई चाहिँ नासरी भनिनेछन्। उहाँ नाजरिन सेकको हुनुभयो। अनि उहाँको शिक्षा सिद्धान्तहरू चाहिँ नाजरिन सेकको कडा हुने अनि विशेष गरी कपाल पाल्नुपर्ने अनि धागो बाँध्नुपर्ने यस्तो किसिमको संस्कारहरू थियो। अनि त्यसकारण उहाँले नाजरिन सेकका मानिसहरू चाहिँ एक ढङ्गले आध्यात्मिक चेतना भएको मानिसहरू थिए। तर नासरत अथवा गालिलमा धेरै मानिसहरू चाहिँ आगमवक्ताहरू जन्मिँदैनन् भन्ने कुरामा विश्वास गर्दथे। नाजरतमा आगमवक्ता जन्मिँदैन भन्ने मानिसहरू विश्वास गर्थे। तसर्थ यो जमिन चाहिँ अनुकूल छैन, किनकि सहरी वातावरणमा अथवा बेथलेम भन्ने सहरमा नै जन्मिन्छ भन्ने परिस्थितिमा चाहिँ मानिसहरू त्यो प्रकारको बुझाइ थियो। तर उहाँको हुर्काइ अथवा उहाँको चाहिँ जीवनयापन चाहिँ अर्ली चाइल्डहुड चाहिँ त्यहाँनिर बितेको देखेर मानिसहरूले विभिन्न किसिमको प्रश्नहरू सोधे अनि त्यहाँनिर शङ्काको बाटोहरू भए। अन्त तगत्ता तपाईँ हामी के भन्न सक्छौँ भने ख्रीष्ट येशू पवित्र आत्माद्वारा जन्मिनु भएको हो। उहाँ चाहिँ डाइरेक्ट स्वर्गबाट झर्नु भएको होइन, मानिसकै कोखबाट जन्मिनु भएको तापनि उहाँको जीवनमा कुनै किसिमको त्यस्तो किसिमको आचरण व्यवहारहरू थिएन जुन कुराले उहाँको शरीरलाई अपवित्र बनाउन सकोस्। तथापि उहाँ शरीर अनुसार आउनु भए तापनि उहाँले पापलाई बोक्नुपर्ने भएको कारणले सम्पूर्ण मानवको प्रतिनिधि गर्न आउनुभयो अनि प्रतिनिधि स्वरूप उहाँ चाहिँ बलि दिन आउनुभयो। अनि बलि हुनु भएपछि उहाँले चाहिँ पुनरुत्थान प्राप्त गर्नुभयो।
जसै उहाँले रूप परिवर्तन शक्ति प्राप्त गर्नुभयो, रूप परिवर्तनको शक्तिलाई प्रमाणित गराउन नै पुनरुत्थान भएको हो, अथवा पुनरुत्थानभन्दा अगाडि मेरो रूप परिवर्तनको रहस्यलाई नखोल्नु भनेर चेलाहरूसँग यस्तो प्रकारको आदेश उहाँले दिनुभएको थियो। तसर्थ रूप परिवर्तनलाई पुनरुत्थानले प्रमाणित गर्नुभयो। मतलब यूहन्ना 11 को चाहिँ 25 र 26 पदले भन्छ, जसले मलाई विश्वास गर्छ कोही पनि मर्दैन, एक नम्बर। दुई नम्बर, जो मर्छ त्यो चाहिँ पुनरुत्थानमा परिणत हुन्छ भनिकन, जो मरिसकेको चाहिँ पुनरुत्थानमा परिणत हुन्छ विश्वासको कारण भन्ने शब्द प्रयोग गरेको छ। त्यसकारण यो शब्द चाहिँ स्क्यामिङ हो, यो प्रोपोगान्डा हो भनिकन धेरै प्रकारको इसाई समुदायहरू लागि परिरहेका छन्। धेरै सम्प्रदायहरूले पुनरुत्थान चाहिँ मृतक पछाडि मात्रै हुन्छ अनि रूप परिवर्तन अथवा जुन अचम्बरी जीवनको कुरा गर्नुभएको छ यो सम्भव छैन, यो चाहिँ लेखिएको मात्रै हो, व्यवहारिक छैन भन्ने विषयवस्तुहरू उठान गरेर अहिले धेरैवटा सम्प्रदायहरू निस्किरहेको छ। उहाँहरूले चाहिँ यो प्रकारको शिक्षाभन्दा फरक शिक्षालाई मात्र स्वीकार गर्नुहुन्छ। यदि यही शिक्षा निकालिहाल्यो भने झुटो शिक्षा भन्ने हिसाबले व्याख्या गर्नुहुन्छ। तर पनि ख्रीष्ट येशूले बताएको शिक्षालाई हामीले स्वीकार गर्नुपर्छ। ख्रीष्ट येशूले सिकाउनु भएको शिक्षालाई हामीले स्वीकार गर्नु परेको कारणले अब विभिन्न क्याल्भिनिजम र अन्य किसिमको वादहरूको पछाडि भन्दा ख्रीष्ट येशूको सिद्धान्तमा लागि पर्यौँ भने हामी पुनरुत्थानलाई संस्थागत गर्नु सिवाय अरू कुनै किसिमको चाहिँ अप्सन छैन भन्ने कुरा पनि हामी स्पष्ट छौँ। कारण हामी ख्रीष्ट येशू मार्फतबाट मुक्ति पाउनको निम्ति एक संसारमा आएका छौँ। ख्रीष्ट येशूको नाममा हामीले ग्रहण गऱ्यौँ, ख्रीष्ट येशूको नामबाट मुक्तिको चाहिँ उद्धारको घोषणा गर्दैछौँ भने हामी ख्रीष्ट येशूको शिक्षालाई प्रमाणित गर्नको निम्ति आफ्नो जीवनलाई बलिदान दिन पनि तयार हुनुपर्छ भन्ने विषयमा चाहिँ ख्रीष्ट येशूले जो व्यक्तिले आफूलाई इन्कार गर्छ त्यसले मेरो अभिषेकलाई बोकोस् भन्ने कुरा गर्नुभएको छ। अब ख्रीष्ट येशूमा आउनु नै एउटा अवतारी हो भन्ने विषयवस्तुहरूतर्फ म जान चाहन्छु। किन ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिहरू मसिहा हुन्, किन यिनीहरू क्रिस्चियन होइनन् भन्ने विषयमा ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिहरू क्रिस्चियन हुन् र ख्रीष्ट येशूको समर्थन गर्ने व्यक्तिहरू चाहिँ क्रिस्चियन हुन् र ख्रीष्ट येशूकै अभिषेक बोकेका व्यक्तिहरू चाहिँ मसिहा हुन् भन्ने विषयमा बोल्न चाहन्छु। जस्तै ख्रीष्ट येशूले भन्नुभएको छ, यदि तिमीहरू पुरानो स्वभावमै रहिरह्यो भने मेरो समर्थक मात्रै हुनेछौ, तर म जस्तै बन्नको निम्ति मेरै चरित्रमा, मेरै अनुग्रहमा, मेरै कृपामा, मेरै अभिषेक र मेरै स्वरूपमा बढ्न जरुरी छ। त्यसकारण पुरानो मनुष्यता त्यागेर नयाँ मनुष्यता चाहिँ ग्रहण गर भन्नुभएको छ। त्यसकारण यदि तपाईँ हामीले एलिया र एलिसाको जीवनलाई हेर्छौँ भने एलिया चाहिँ ख्रीष्ट येशू हो, एलिसा चाहिँ मसिहाहरू हो। संसारको मसिहाहरू नै एलिसाहरू हुन्। जो व्यक्तिले हुबहु अभिषेकलाई प्रयोग हुन दियो अथवा जो व्यक्तिले आफ्नो सबै पुरानो स्वभाव त्यागिकन बाँकी सबै जीवन ख्रीष्ट येशूको निम्ति सुम्पियो। त्यसकारण आज कति पनि व्यक्तिहरू जो ख्रीष्ट येशूलाई विश्वास गरेर खेतबारीमा काम गरिरहेको, कोही ख्रीष्ट येशूलाई विश्वास गरेर व्यापार गरिराख्नु भएको, ख्रीष्ट येशूलाई विश्वास गरेर विभिन्न किसिमको व्यवसायमा अगाडि बढिराख्नु विश्वासीहरूको लागि यो चुनौतीको कुरा हो। यो शिक्षालाई स्वीकार गर्न गाह्रो हुन्छ, कारण उहाँहरूले आफ्नो जीवनलाई सिद्ध्याउन चाहनुहुन्न, आफ्नो पोस्ट र पोजिसनलाई, आफ्नो प्रोपर्टीलाई, आफ्नो चाहिँ इमेज र चाहिँ ब्याकग्राउन्डलाई सिद्ध्याउन चाहनुहुन्न। तर ख्रीष्ट येशूले भन्नुहुन्छ, यदि तिमीहरूले मलाई विश्वास गर्छौ भने तिमीहरूको पुरानो स्वभाव, पुरानो शरीरलाई त्याग र मेरो अभिषेकलाई ग्रहण गर। त्यसकारणले अहिलेको जति पनि मसिहाहरू छन् यी व्यक्तिहरू नै मसिहा वा अवतारहरू हुन्। त्यसकारणले विभिन्न प्रकारको धर्म सम्प्रदायहरूमा विभिन्न प्रकारको नयाँ यीशुहरूको जन्म भयो भन्ने प्रोपोगान्डा मचाएर झुटो शिक्षा घोषणा गरिरहेको छ। वास्तवमा यो शिक्षा गलत छ, कारण ख्रीष्ट येशूले नै मसीह अवतारको अभिषेक लिनु भनिकन स्वीकार गराउनु भएको छ। ग्रहण गर्दा पुरानो शरीरलाई छोड्नु र नयाँ शरीरलाई अभिषेक लिनु भन्नु मतलब तपाईँ हाम्रो शरीर ग्रेजुअल्ली डेभलप हुँदैछ। त्यो ग्रेजुअल्ली डेभलपमेन्ट हुने प्रोसेस चाहिँ पुरानो मानव र पुरानो शरीर अनुसार हुँदैछ भने ख्रीष्ट येशूको अभिषेकलाई ग्रहण गर्ने भएपछि डिभाइन ढङ्गले बढ्ने भयो, पर्पोज पनि डिभाइन ढङ्गले बढ्ने भयो र उद्देश्य पनि ईश्वरीय उद्देश्य पुरा हुने भयो। नभए हामी लौकिक मानिस मात्र रहन्छौँ, हामी समर्थन मात्र रहन्छौँ र अनुयायी क्रिस्चियन मात्र रहन्छौँ। अबको आयाम ख्रीष्ट मसीहको बाटोमा हिँड्ने, उहाँको अभिषेकलाई पक्रिने, उहाँले भन्नुभएको हुबहु शिक्षा आफ्नो जीवनमा आफ्नो शरीरमा लागू गर्नु पर्ने कारणले आज पुनरुत्थान र रूप परिवर्तनको शिक्षामा तपाईँ हाम्रो जीवनमा चाहिँ रूप परिवर्तन र पुनरुत्थानको शिक्षा संस्थागत गर्नुपर्छ भन्दै आज टभ धर्म सम्प्रदायले विश्वव्यापी रूपमा मृतक आत्माहरूको निम्ति पुनरुत्थानको प्रार्थनामा लागि परिरहेको छ। अब आजको यस चुनौतीपूर्ण वचनलाई सुनेर तपाईँको मनमा हृदयमा केही प्रकारको जिज्ञासा जागेको छ। हामी चाहिँ पापको प्रचार गर्दैनौँ तर धर्मको प्रचार गर्छौँ भन्दै गर्दा ख्रीष्ट येशू धर्मको एडभोकेट हुनुहुन्छ, धर्मको संरक्षक र व्यवस्थाको पालक र आगमवाणीको चाहिँ वकालत गर्ने व्यक्ति हुनुहुन्छ भन्ने उदाहरणलाई हामीले येशू ख्रीष्टले मोशा र एलियाको अभिषेकलाई स्वीकार गरेको रूप परिवर्तनबाट हामी सिक्न सक्छौँ। यदि आजको कुराकानी सुनेर तपाईँको मनमा कोही प्रकारको विचार प्रतिक्रिया आएमा कमेन्ट बक्स अथवा मेसेन्जरमा लेखेर पठाउनुहोला र साथै हाम्रो यो टभ धर्मको सम्प्रदायमा तपाईँ पनि संलग्न भएर ख्रीष्ट येशूको अभिषेकलाई विस्तार गर्ने यो महान अभियानमा लाग्नु चाहनुहुनेले हामीसँग जोडिनुहोला भन्दै आजको यो अर्थपूर्ण चाहिँ मसीह सन्देश टभ धर्म देशनालाई यहीँ राख्न चाहन्छु। जय मसीह, सालोम।